जय श्री राधेश्याम। यतिखेर हामी दीप टेलिभिजनमा छौँ, पेप्सी कोलामा। द्वारिकाधीश भगवानको पावन चरणकमलमा यज्ञ सम्पन्न भएको छ र जो भक्तहरूले द्वारिकाधीशमा श्रीमद् भागवत सप्ताह सङ्कल्प गर्नुभयो आफ्नो पितृको नाममा, उहाँहरू प्रसाद ग्रहणको लागि आउनुभएको छ। हामीले प्रसाद वितरण गरिरहेका छौँ। हाम्रो आदरणीय
पूर्णबहादुर।
पूर्णबहादुर थापा र इन्दु थापाजी, कति नम्बर वेदी थियो हजुरको?
कति थियो भन?
38 नम्बरको वेदीमा भागवत गर्नुभएको रहेछ। बहुत भाग्यशाली। र उहाँहरू त हामीसँग सँगै नै यात्रामा हुनुहुन्थ्यो, अहिले सँगै आउनुभएको छ आदरणीय हाम्रो दिज्यू, के नाम रे, पार्वती खड्का, बिन्दु केसी, उहाँहरू त हामीसँग यात्रामा जानुभएको थियो।
पार्वती खड्का, बिन्दु केसी।
उहाँ चाहिँ यात्रामा जान नसके तापनि हाम्रा पितृको नाममा भागवत होस् भनेर सेवा पठाउनु भएको थियो। आज आएर भगवान् द्वारिकाधीशको चित्रपट र वेदीको प्रसाद ग्रहण गर्नुभएको छ। यहाँहरू सबै पनि जो भागवतकर्ता हुनुहुन्छ यहाँहरू पनि आउनुहोला। र जो भक्तहरूले भागवत गर्नुभएको छैन, सामूहिक भागवत पनि गरेका छैनौँ, हामी आउन मिल्छ कि मिल्दैन भनेर पनि धेरै कमेन्ट हिजो अस्तिका भिडियोमा आइरहेका थिए। प्रसाद ग्रहणको लागि सबै भक्तहरू आउन मिल्छ। प्रसाद त सबैको लागि हो नि त। जल प्रसाद यहाँ वितरण भइरहेको छ। यहाँहरू सबै समयमै आएर द्वारिकाधीश भगवानमा भएको पावन यज्ञको प्रसाद र ज्योतिर्लिङ्गहरू, कतिवटा ज्योतिर्लिङ्ग भयो?
पाँचवटा।
5वटा ज्योतिर्लिङ्ग। यद्यपि हामीले भन्दाखेरि 4 ज्योतिर्लिङ्ग भनेका थियौँ, त्यसमा हामीले फेरि भगवत कृपा भयो, उहाँहरूले बडो इच्छा राख्नुभयो, ओमकारेश्वर पनि जान पर्यो बाबु भन्नुभयो। त्यसपछि पार्वती खड्काजीले भनेपछि बाबु जान पर्यो कि जान पर्यो ओमकारेश्वर भनेपछि हामीले मना गर्न मनले मान्न र त्यो यात्रा थपियो र भक्तहरूलाई ओमकारेश्वर पनि दर्शन गराएर हामीले आएका छौँ। सम्पूर्ण तीर्थको प्रसाद यहाँ वितरण भइरहेको छ। यहाँहरू सबै आएर प्रसाद ग्रहण पनि गर्नुहोला। हजुरको जय जय होस्। श्रीमद् भागवत सप्ताह लाउन पाउनुभयो द्वारिकाधीश जस्तो पवित्र पावन सप्तपुरी मध्ये प्रमुख पुरी र चार धाम मध्ये प्रमुख धाम द्वारिकाधीश भगवानको पावन चरणकमलमा भागवत समस्त पितृको उद्धारको निमित्त गर्नुभयो। परिवारमा सुख शान्ति आओस्, सदैव हजुरलाई पुण्य प्राप्त भइरहोस् र सबैलाई निमन्त्रण पनि गर्न चाहन्छौँ।
हस् हस्।
जय श्री राधेश्याम।